नमस्कार, योग आयुर्वेद र स्वदेशीको साथमा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रममा रहेर विभिन्न किसिमका रोगका विषयमा चर्चा अनि परिचर्चाहरू गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा यस्तै खालको रोगको विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। तपाईँलाई धेरैलाई थाहा हुनसक्छ पाइल्स भनेको कस्तो खालको रोग हो भनेर। पाइल्समा घाउ पनि हुन्छ, यसबाट पिप आउने, रगत आउने समस्याहरू पनि हुन्छ। आज यस्तै खालको एउटा समस्याको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई हामीलाई सहकार्य गरेको छ वैदिक आयुर्वेद सेवा प्रणालीले, जहाँबाट तपाईँले विभिन्न रोगको उपचार गर्न सक्नुहुन्छ। र आज हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि सदाका श्रृङ्खलाहरूमा जस्तै योग र आयुर्वेदका जानकार चक्रपाणीजी हामीसँग हुनुहुन्छ, चक्रपाणी नेउपानेजी हामीसँग हुनुहुन्छ। अब उहाँसँग रहेर अन्य कुराहरू हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सनत सर। आज हामी अरू दिन जस्तै आयुर्वेद उपचार गरिसकेपछि आयुर्वेदले के के फाइदा गर्दो रहेछ भन्ने हाम्रो एउटा कुरो के छ भन्दा यो कार्यक्रमको एउटा यही सम्बन्धी एउटा सर्वेक्षण भन्दा नि भयो। किन भन्दा यसले प्रयोग गरेपछि, यसले सेवन गरेपछि होइन के के फाइदा गर्दो रहेछ भन्ने एउटा हाम्रो मूल उद्देश्य पनि हो। त्यसको बारेमा जनमानसलाई जानकारी दिने एउटा मुख्य उद्देश्य पनि हो। र खास गरी यो कार्यक्रमको नाम चाहिँ योग आयुर्वेद र स्वदेशीको साथमा योग गरौँ, आयुर्वेदिक औषधि प्रयोग गरौँ र स्वदेशी वस्तु प्रयोग गरौँ। सनत सर, स्वदेशी वस्तु प्रयोग गऱ्यो भने के हुन्छ भन्दा हाम्रो देशको पैसा बाहिर जाँदैन। हेर्नुहोस् है, हामी अहिले देशमा के छ भन्दा बेरोजगार हुनु, विदेशमा फेरि काम गर्न जानुको कारण के हो भन्दा हामीले जहाँ जो नेपालमा प्रयोग गर्ने वस्तुहरू छन् सबै विदेशी छन्। हेर्नुहोस् है,
जस्तो कि मृगले कस्तुरी आफ्नो वीणा आफूसँग बोक्या हुन्छ, तर त्यसको महत्त्व थाहा नभएर जङ्गल जङ्गल भड्किन्छ।
बोक्या हुन्छ, जङ्गलमा भड्किरहेको हुन्छ है। भनेपछि एउटा कुरो के हुन्छ भन्दा हामीले आफ्नै देशभित्र रहेका जे चिजहरू छन् त्यसलाई प्रयोग गर्ने होइन, त्यही चिज सेवन गर्ने, त्यही चिजबाटै जीवनयापन गर्ने, बुझ्नुभयो नि? त्यो भयो भने के हुन्छ, आफ्नो अस्तित्व हुन्छ, आफू अगाडि बढिन्छ। र आज हामी विशेष गरेर के छ भन्दा पाइल्स रोगको बारेमा विशेष हामी कुराकानी गर्दैछौँ।
विशेष पहिलाको श्रृङ्खला हामीले गऱ्यौँ, तर यति बेला भने जस्तो पिप आउने र रगत आउने समस्या थियो भन्नुभएको छ उहाँले, त्यो सम्बन्धी कुराकानी गर्दैछौँ।
हामीले आज खास गरेर हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाको जिम्माल खिला रेग्मीजी हुनुहुन्छ। र खास गरेर के छ भन्दा उहाँ आयुर्वेदिक औषधि खाइसकेपछि उहाँको समस्या कस्तो खालको के थियो, कस्तो भयो भन्ने बारेमा पनि हामी आज तपाईँलाई यो कार्यक्रममा देखाउनेछौँ। त्यस्तै गरेर पाइल्स रोगहरूमा के के योग गर्ने, के के आयुर्वेदिक औषधिहरू सेवन गर्ने र अर्को कुरो खानेकुराहरूमा के के होसियारी गर्ने भन्ने विषयमा पनि हामीले यो कार्यक्रममा हजुरहरूलाई जानकारी गराउँथ्यौँ। अनि खास गरेर हजुरलाई के समस्या थियो खिलराजजी, थोरै हामी बस्दा पनि एउटा कुरो के छ भन्दा एउटा समस्या एउटा योग हामी अब योग भनेपछि एउटा भस्त्रिका गरौँ। भस्त्रिका ढाड कम्मर सिधा बस्दाखेरि ढाड कम्मर सिधा हामी यसरी बस्छौँ नि सनत सर। जब यसरी बस्छौँ नि कुप्री परेर यसरी सास तान्नुहोस् त सनत सर, सास यसरी तान्नुहोस्,
पूर्ण रूपमा
हेर्नु कति धेरै गयो सास। जब हामी घोप्टी परेर सास तान्छौँ थोरै जान्छ। जब हाम्रो शरीरमा सास थोरै जान्छ हाम्रो तागत पनि कम हुन्छ। त्यस कारणले गर्दा बस्दा सधैँ ढाड कम्मर सिधा, यो गहिरो सास लिने, गहिरो सास फाल्ने, लामो सास लिने, लामो सास फाल्ने। यो भस्त्रिका एउटा कुरो के छ भन्दा शरीरमा जुन भागमा हाम्रो रगत जाँदैन, जुन भागमा रगत जाँदा पनि त्यहाँ के छ भन्दा ब्लड अक्सिजनको माध्यमबाट ब्लड जाँदैन, त्यो ठाउँमा समस्या हुन्छ है। भस्त्रिका यो गहिरो सास लिने, गहिरो सास नाकबाटै लिने, नाकबाटै फाल्ने। 1 2 3 4 5 घन्टा लिने, 5 घन्टा फाल्ने। यो भस्त्रिका यसलाई 5 मिनट गर्ने, सामान्य रूपमा थोरैमा 5 मिनट। सनसर जो व्यक्तिलाई एकदमै क्यान्सर जस्तो रोगहरू भयो, ठुला ठुला रोगहरू भयो, अब यो मर्ने छ भन्ने मान्छेले दिनमा 1 घन्टा 2 घन्टा 3 घन्टा गर्ने, यो भस्त्रिका मात्रै। सामान्य व्यक्तिले 5 मिनट 10 मिनट 15 मिनट गर्यो भने भइहाल्छ।
यो अभ्यास चाहिँ डेली गर्नु पर्यो होइन?
डेली गर्ने।
कति बेला उपयुक्त हुन्छ यो गर्नु?
अलिकति प्रेसर र मुटुका रोगीहरूले चाहिँ एकदमै बिस्तारै गर्ने, बिस्तारै मन्द गतिले लिने, मन्द गतिले फाल्ने।
यो समय चाहिँ कति बेला उपयुक्त हुन्छ, बिहान अथवा बेलुका?
यो यस्तो छ, खुल्ला ठाउँमा गर्ने हो, खाली पेट हुनु पर्यो। र सामान्य रूपमा तपाईँको दिउँसोको समयमा पनि गर्न सकिन्छ यसलाई है। जतिखेर नि गरेर खाना खाएको आधा घन्टा 1 घन्टा पछि गर्ने, तुरुन्तै गर्दा चाहिँ अलिकति शरीरमा अप्ठ्यारो हुनसक्छ है। अनि हजुरलाई पाइल्स थियो होइन?
हजुर।
पाइल्स हुँदाखेरि चाहिँ के के समस्या थियो हजुरले बताउनु त?
रगतै हुन्थ्यो, कचडेभरि कटुभरि आइरहन्थ्यो, पाकिरहन्थ्यो, सुन्नुभयो।
हजुर सुनिरहेको छु।
अब हरेक अस्पतालमा गएँ, पोखरा गएँ, यो पाल्पानी गएँ, अब यहाँ नवलपरासी गएँ, यही हाम्रो सरकारी अस्पतालमा काठमाडौँमा गएँ, हाम्रै गोर्खाको नि आपेपलमा गएँ, कहीँ गए पनि बेसी भएन। यति फुटेर जाने, यति गहिरो, त्यहाँ बत्ती हालेर ल्याउँदा पनि त्यो खाटो बस्यो, अर्को ठाउँमा आउने फुट्ने, फेरि आफै फुट्छ, आफै आयो आफै फुट्यो, यति गहिरो।
फिस्टुला, फिस्टुला भन्छ त्यसलाई होइन?
हजुर
पाइल्सको डल्लो घाउ हुने, भित्र चाहिँ भित्रसम्म जाने खाल्टो हुने होइन?
जाने हाडै फोर्ने, त्यति गहिरो, पिपहरू आउने, बग्ने, दुख्ने चाहिँ होइन फेरि।
हो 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 हो, गहिरो पिपहरू आउने होइन, पानी बग्ने, दुख्दैन त्यो फिस्टुलामा दुख्दैन है, तर त्यो बगाइहरू हुन्छ, पिप बग्ने त्यस्ता खालका समस्या, रगत जाने समस्या होइन त्यो हुन्छ। अनि दिशा गर्दाखेरि दिशाहरू अड्किने समस्याहरू
पाइल्स र यसमा फरक हो?
होइन, पाइल्सकै रूप हो। पाइल्समा fissure fistula, piles fissure fistula भन्छ नि, हो त्यही अन्तर्गतको यो हो होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दा अनि हजुरले चाहिँ के छ भन्दा यसमा वैदिक आयुर्वेदमा अब कपालभाती पाइल्सलाई कपालभाती ध्यान मुद्रा, हजुर पण्डितजी हुनुहुन्छ होइन? यो मन्दिर के मन्दिर हामीले अहिले
बिर्सिसकेँ। यहाँ कतिलाई पास गरेँ मैले, अहिले अब 85 वर्ष भएँ, बिर्सिसकेँ।
होइन
यति घोप्टी परेर यस्तो गरेर हिँड्ने गरियो यहाँ, ए गर्ने सबैलाई हार्मोनियम बजाउँथेँ, कीर्तन गर्ने, गीता पण्डित हो।
ए गर्नुहुन्थ्यो हजुरले पनि ए है। कपालभाती गर्दा पाइल्स भएको मान्छेले के गर्नु पर्यो भन्दा
अश्विनी मुद्रा।
अश्विनी मुद्रा, मलद्वारलाई खुम्चाउने छोड्ने, नाकबाट सास फाल्ने मात्रै,
हो
यो
नाकबाट मात्रै फाल्ने।
फाल्ने, पेट आफै भित्र जान्छ। गर्नु कति राम्रो, आहा मुख बन्द, आहा कति राम्रो गर्नु, तपाईँले गरेको भयो नि एकदम राम्रो, आहा कति राम्रो गर्नु त, आहा आहा कति राम्रो गर्नु भएको छ हेर्नु त,
हजुर। ए कप सबैलाई सिकाउँथेँ, बिर्सिसकेँ, छैन अब सक्दिनँ।
आहा हेर्नु त। एउटा कुरो के, हरेक चिजहरू छ नि, जति हामीले जुनसुकै काम पनि गर्दै गयो भने त्यसको झन बढ्दै जान्छ।
हजुर
जस्तो बर्खामा हलो जोतेर त्यसलाई राखिसकी खिया लाएर त्यसले काम गर्दैन नि, यही हो योग।
हजुर गर्दैन।
हामी जति आयुर्वेदिक औषधि खान लाग्यो त्यति शरीर पनि सफा हुने, राम्रो हुने, त्यति खान मन लाग्ने, छोडे पनि छोड्या छोडै हुन्छ। योग पनि एक्सर्साइज व्यायाम पनि के छ भन्दा जति गर्यो उति गर्न मन लाग्छ, शरीर पनि त्यति तगडा हुँदै जान्छ है। यो गर्नुभयो कति राम्रो गर्नुभयो। कपालभाती जीवनसाथी, आहा गर्नु त एकछिन, हजुरको गराइ हेर्न मन लाग्यो। मुख बन्द, अलि बिस्तारै, अलि छिटो भयो बढी, उमेर अनुसार अलि बढी छिटो गर्दा पनि।
उहाँ 85 वर्ष पुग्नु भएको रहेछ होइन?
ल 85 वर्ष, ए राम, मैले त उमेरै सोधेको थिइनँ मैले उहाँलाई।
85 वर्ष पुग्नुभयो,
85 वर्षको
पोहोर 84 गरेँ, अहिले यो असोजले 85 लाएँ।
गर्नु, 85 वर्षको मान्छे यो गर्दै हुनुहुन्छ।
तन्दुरुस्त हुनुहुन्छ हजुर।
अनि हजुरले वैदिक आयुर्वेदमा गएर के के कति समय उपचार गर्नुभयो, आयुर्वेदिक औषधि खानुभयो, थोरै जानकारी गराउनु न। आयुर्वेदिक औषधि ल्याएर खानुभयो, पछि त्यो रगत आउने, पिप बग्ने, अनि गएर पानी बग्ने यस्ता, अनि डल्लो जुन भित्रसम्म जाने डल्लो थियो, त्यो के कति समय लाग्यो त्यो थोरै यो दर्शकहरूलाई थाहा हुन्छ, आफूलाई समस्या हुन्छ, कति समय लाग्यो त्यो भनिदिनु न।
त्यो अलि हट्दै गयो त नि त्यो रगत आउन चाहिँ भोलिपल्टै हट्यो।
पिप्रे रगत आउन भोलिपल्ट हट्यो, त्यो तातो पानीले यसो गऱ्यो, त्यो औषधि लगाइदियो, हटिहाल्यो। त्यहाँबाट रगत पिप्रे रगत आउनु छाड्यो, त्यहाँबाट त्यो पनि हुँदै गएर अलि शान्त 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 हुँदै गयो। भएपछि
हजुरले योभन्दा अगाडि त्यहाँ वैदिक आयुर्वेदमा आउनुभन्दा अगाडि चाहिँ कहाँ कहाँ उपचार, डाक्टर कहाँ, कति ठाउँहरू, धेरै ठाउँमा सार कति समय उपचार गर्नुभयो त्योभन्दा अगाडि?
अब 35 वर्षदेखि आएको घाउ कति ठाउँमा गएँ, कति ठाउँमा के भने आएको घाउ कति सुई हाले, कति सुई दिए, कति खर्च
ए भनेपछि 35 वर्षदेखि आएको घाउ वैदिक आयुर्वेदमा गएर आयुर्वेदिक औषधि उपचार गरेपछि बल्ल ठिक भयो।
45 वर्षको उमेरसम्म उपचारमै बित्यो उहाँको।
भयो होला,
45 वर्ष त उपचारमै बित्यो।
कति खर्च गयो होला, ठाउँ ठाउँमा गएँ, केही गरेर नि बेसी हुँदैन। आछा आछा हरिलो पानी रगत आछा आछा।
अनि हजुर पण्डितजी पनि हुँदो रहेछ। अब यो 35 वर्षदेखि उपचार गरेर ठिक नभएको यो पण्डितजीले गफड लाए भन्ने पो सोच्छन् कि यो हेर्ने दर्शकहरूले के भन्नुहुन्छ तपाईँले?
अनि के गफ लाउने, आफूलाई जस्तो छ त्यस्तै भन्ने।
हजुर यो मन्दिरको पण्डित हुनुहुन्छ, यो के मन्दिर हाम्रो?
शिव मन्दिर हो, 21 वर्ष भयो गरेको।
भनेपछि पण्डितजीले आज ढाँट्नुभयो भन्ने चाहिँ यो दर्शकहरूले मान्नु भएन।
अब उनीहरूले देखेको छैनन्, मैले देखाएको छैन, घाउ छ कहाँ छ अनि हो नि त, मैले यस्तो हो भने होइन, ती डाक्टरलाई देखायो, बाहिर गएर बाबुले माथि हेर्नुभयो, यस्तो यस्तो भन्नुभयो, त्यहाँबाट दबाई दिनुभयो होइन, दबाई दिएर पो यहाँ ऊ भयो।
कपाल भाँती गरेर देखाउनु, ऐको गर्नु त फेरि
नागडा मात्रै
ऐ गरेकै भइरहेछ। कपाल भाँती, अश्विनी मुद्रा, दिशा गरेर टाइट पार्ने छोड्ने है। यसले के गर्छ भन्दा त्यहाँ रगतको फ्लोअप बढाउँछ।
हजुर।
जहाँ रगत कम गएको छ त्यहाँ नै समस्या हुने हो। हेर्नुहोस् है, मैले हरेक भिडियोमा भनिरहेको छु, चाहे तपाईँको पिसाबको समस्या होस्, चाहे थाइरोइडको समस्या होस्, चाहे तपाईँको प्रोस्टेटको समस्या होस्, हरेक समस्या जहाँ समस्या छ त्यहाँ रगत बढाएको फ्लोअप बढाइदिनुहोस्, समस्या सल्भ होइन। आयुर्वेदिक औषधिले पनि रगतको फ्लोअप बढाउँछ। अनि के भन्छ भन्दाखेरि तपाईँको सफाइ नै दबाई भन्छ के, शरीरमा गन्धा सुरु भएपछि के हुने हो भन्दा रोग लाग्ने हो। अब हामीले के छ भन्दा बढी मात्रामा अब सूक्ष्म व्यायाम, बस्दा ओर्दा खुट्टा पाटिन्छ होइन, सूक्ष्म व्यायाम पनि गर्न सकियो। सर
के यसरी यसरी उल्टी यसरी उठी यसरी ए कति गरियो कति नै गरौँ त।
ल गर्नुहोस् फेरि। अब हामी गर्ने फेरि 85 वर्ष भयो, अझै 30 वर्ष बाँचेर 115 वर्ष बाँच्ने,
ए बद्ने बाबु अब
अम्ला मात्रै बाँच्ने यो।
अमला मात्रै खान्थ्यो, अब अमला मात्रै यसरी।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
मेरो समस्या पाइल्सको खुनहरू एकदम बग्थ्यो, दिशा गरेर बस्दा बस्दा चाहिँ खुन बग्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम खेमबहादुर समय मगर, उमेर मेरो 28 वर्ष भयो। मेरो पाइल्सको समस्या मेरो लगभग योभन्दा 3-4 वर्ष अगाडि पनि त्यस्तो भयो, समस्या देखा परेको। सुरुवाती अवस्थामा यस्तै खुन मात्रै आउने गर्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। कमजोरीपन मैले धेरै महसुस पाएँ। अलिकति आफू हिँड्न पर्दाखेरि पनि अलिकति कमजोरी लाग्ने, अब शरीर पनि अलिक कमजोरी के मान्छे शरीर देखे जस्तो देखे पनि धेरै पहिलाभन्दा धेरै नै कमजोरी भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन। अब अरूसँग यसो घुलमिल हुन पनि झ्याउ लाग्ने, अलिकति विरक्त लाग्ने, आफ्नो पीडा आफैसँग थियो होइन। औषधि सेवन मैले जडीबुटी अलिकति पहिला गरेको थिएँ, तर यति ठुलो हस्पिटलमा गएको थिएन, म गरेको थिएन, कहीँ पनि गइनँ। सिर्फ मैले त्यो गाउँतिरको लामा धामी हुन्छ नि, तिनीहरूले त जडीबुटी नै चलाउँछ होइन, उहाँको उसबाट मैले चलाएको थिएँ दबाई अलिअलि, उहाँले दिनुभएको, उसले पनि ठिक भएन। त्यसपछि अब यसरी त हुँदैन, अब दबाई गर्न पर्ला भनेर चाहिँ सोच गर्दा गर्दा चाहिँ नि यो वैदिक आयुर्वेदको मैले धेरै एफएममा सुनेँ। म अब गाउँमै हुर्केको मान्छे, म जडीबुटी पहिलेदेखि खाएर आएको मान्छे, त्यही भएर यसमै जानुपर्छ, एकचोटि म यसमै गएर हेर्छु भनेर चाहिँ नि नारायणघाट वैदिक आयुर्वेद हस्पिटलमा गएको। डक्टरले हेरिसकेपछि उहाँले भन्नुभएको थियो यो तपाईँको नाका के अरे छरसुतर नगरी हुँदैन, यो दबाई सुई लाएर दबाईले तपाईँको सुक्दैन, यो हुँदैन, यो तपाईँको छरसुत्र गर्नुपर्छ, काटेर फाल्नुपर्छ भन्नुभयो। त्यो मासु मात्रै पलाएर बाहिर निस्केको थियो। अब ठिक हुनुपर्छ सर, अब जे गरे पनि गर्नुहोस् भनेर भन्ने। त्यति भनेपछि त्यहाँबाट रिपोर्ट आउनुपर्छ, तपाईँको यत्तिकै गर्नु मिल्दैन, तपाईँले आज रगत छोडेर जानुहोस् अनि भोलि के हुन्छ तपाईँलाई रिपोर्ट आएपछि हामी बोलाउँछौँ भन्नुभयो। अनि अर्को दिन गएर बल्ल छरसूत्र गरे। त्यहाँको चाहिँ नि अब आयुर्वेदिक भनेपछि अलिक कडै हुँदो रहेछ दबाईको लागि। काम पनि छिटै भयो, लगभग एक हप्तामा लगभग त्यो घाउ झरेर पनि सन्चो हुँदै गयो। अब खुन बगेको त्यस्तो पीडाबाट चाहिँ नि भोगिरहेको मान्छे होइन, अब एकछिन दुखाइको लागि त खप्नु पऱ्यो। त्यस कारण गर्दा गर्दा अब त्यो ठिक हुँदै गएपछि बल्ल अब शान्ति मिलेपछि ओ बल्ल मैले यो रोगलाई जितेँ जस्तो लाग्यो भनेर चाहिँ उयो भयो। अहिले चाहिँ एकदम धेरै हल्का, आफूले जहाँ जहाँ के गर्न मन लाग्यो पनि आँट आउँछ, जे गर्न उस गर्न पनि आँट आउँछ, त्यस्तो छैन अहिले। पहिला अहिलेको अवस्था मलाई एकदम फ्री, पहिला जस्तो छैन। मेरो पहिला पाइल्सको रोग थियो, त्यस रोगबाट म अहिले मुक्त भइसकेँ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।
अब पण्डितजी दिनभरि बसिरहेको बेला गरिरहने, करने से होगा भन्नुहुन्छ स्वामी रामदेवले भने त यो।
यसो गरिरहने।
पुरै तल लाने, पुरै तल, पुरा आफूतिर,
ए यसरी
पुरै तल, पुरा आफूतिर।
यसरी होइन, यसरी।
मेन कुरो के छ भन्दा पाइल्स हुने भनेको खानेकुराहरूमा अब पण्डितजी पूजाआजामा हिँडिरहनु हुन्थ्यो होला, टाइममा खाना पाइएन।
ए भोकै करा कराई करा कराई भोकै करा कराई बाबु कराए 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 भोकै 15 वर्षदेखि पण्डित काम गरेँ।
अब अलिकति ए 15 हजुर 15 वर्षको हुँदा पण्डित सुरु गर्नुभयो।
अब पण्डित काम गरेँ। अब यत्र माया ल्याउँथे मलैका लाउरेले, त्यहाँ फोटो खिच्ने स्वर पुरानो भनेको खिच्थे हो पहाडमा गोर्खामा होइन।
ए अँ,
त्यो गरेर संसार भिजाएर प्रधानमा उठियो, उपप्रधानमा उठियो, जिम्माली भइयो, सबै यो गामको मालपोत बुझाएर लएँ।
ए अँ, जिम्मा।
22 वर्ष गरेँ, स्कुलको अध्यक्ष भएँ।
ए अँ
के के भएन र भने जे नि उता खरदार भएर बसेको थिएँ 2 महिना, घर आमा बिरामी भएर आएँ छाडेर। ए यदि गरियो भने शान्ति छैन बाबु, गरियो धेरै गरी बाबु, बलियो तोडी एकदम पैसा त पैसा नमागिकन आफ्नो घरै पैसा थियो।
है, धेरै गर्नुभयो।
स्कुलको अध्यक्ष 15 वर्ष गरेँ, मेरो सम्पत्ति खाएर हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो होइन।
ए टोपी हातमा लिएर कति कुदेँ, दुनियाँ संसार चिने। अहिले यो घाउ चाहिँ आएको हुँ हो गोर्खैमा आएको, पिपल खोलिआएको थियो, अमेरिका आएको थियो नि त।
ए
त्यहाँ गएर नि सुई हालेँ गरेँ, केही गर्दा नि बेसी हुँदैन। पाल्पा गएँ, पोखरा गएँ, अब उहाँ नवलपरासीमा गएँ,
सिधा माथि आकाशमा यो हातलाई हेर्ने। भन्नु
त्यो गरेँ। ए नाना ओली केही गर्दा नि नभएको, के गर्दा नि कछाड निथ्रुकै छ, जाए निथ्रुकै छ, बुढीले धोइ छ, औषधि गऱ्यो, केही गऱ्यो भने त्यो खाटो बस्छ, फेरि अर्को ठाउँमा फुट्छ, यत्रो उठ्यो यत्रो उठ्यो फुट्यो होइन।
सनत सर,
हजुर।
अब त्यो हुन्छ। अब त्यस्तो त्यस्तो भयो बाबु। अहिले त्यहाँ गएपछि अलिकति त्यो 20 19 18 हुँदै आएछ, त्यही हो।
एउटा कुरो के छ भन्दा सनत सर, उहाँका कुरा सुन्दा उहाँलाई कति पीडा भयो होला हेर्नुहोस् त।
कति पीडा भयो मलाई, कति पैसा खर्च भयो होइन।
छुरा रगत पुरा चाहिँ तपाईँको कति पैसा खर्च हेर्नुहोस् त। भनेपछि आयुर्वेदमा यति ठुलो ऊ रहेछ शक्ति।
मलाई शर्म लाग्दो के भएको आइमाई जाऊ त कछाड त निथुकै हुने, धोती फेरेर हिँड्यो, धोतीमा के लायो तपाईँको पनि भन्थे। अब के भन्ने, आज शर्म लाग्दो क्या। त्यो अहिले ठ्याक्क त्यहाँ गएर त्यो औषधि दिएछिन्, त्यो चाहिँ भए होइन, खाटो बस्ला बस्ला जस्तो त भए, क्या हो क्या हो।
यो हातले उता छुने,
यो हात यता यता।
त्यो हातले यता, यसरी यो अनि बटरफ्लाई यो शरीरलाई के छ भन्दा यो सूक्ष्म व्यायामले के गर्छ भन्दा शरीरमा लचकता प्रदान गर्छ है। यसले शरीरलाई
म त यसरी यसरी 7 बजे गएर पण्डित काम गरेर पण्डित कसेर बस्यो, बस्यो बेलुका 5 बजे पिसाब लाग्दैन थियो, त्यहाँबाट उठेर हिँड्थेँ।
है त्यति तपाईँ तगडा,
त्यति तगडा पिसाब नला, घर चिया खाँदैन थियो धेरै, वहाँ खाँदैन थियो, पिसाब लाग्छ बिजित हुन्छ भनेर करा कराई करा कराई करा कराई यत्तिकै बस्यो बस्यो, त्यति तगडा शरीर।
त्यति तगडा शरीर। अब तपाईँले के गर्नु पर्यो भन्दा भइसकेपछि खानेकुराहरूमा अलिकति होसियारी गर्नु पर्यो।
हजुर।
के होसियारी गर्नु पर्यो भन्दा तपाईँले खानेकुराहरूमा अलिकति चिल्लो चाप्लोहरू नखानु होला, अनि त्यसपछि गेडागुडीहरू कम खानु होला, गेडागुडी। त्यसपछि गएर तपाईँको चाहिँ मेन कुरो हरियो सागसब्जीहरू सलादहरू बढी खानु होला, त्यो चाहिँ गर्नु होला।
पण्डितहरूले घिउ दही दुधहरू खानु यसलाई के
हो, घिउ दही दुधहरू कम गर्नु होला, यिनीहरूलाई कम गर्नु पर्यो सना सर।
घिउ र दुध खान्थ्यो त्यसरी खोकी लाएर घिउ खान छाडेँ, घिउ र
हो, घिउ दुधहरू कम गर्नु होला है, यी चिजहरू चिल्लो चिज चिल्लो हो, केरा र दुध अनि
दुध खाने, केरा र दुध खाने, त्यसले भेटाइदियो। अब अर्को खाना हुँदैन, बेलपत्र नचढाए भन्यो, भोकै बस्यो, करा छ करा छ, ए दुनियाँ संसारको काम गरेको छ। अहिले ठ्याक्क बेचा लाग्दै आएर फेरि खोकी लाग्ने, नाना ओली यहाँ यसरी गरेको छ, भुँडीमुनि केही छैन भन्छ डाक्टरले होइन, केही छैन तपाईँको।
है।
अब चुरोट ककर्नी खान छाडेँ, चिया नि अहिले कात्तिदेखि खाएको छैन साह्रै।
हो, चिया एकदमै चिया जसले बढी खान्छ नि दुध हालेको चिया, त्यसले पाइल्सको लागि अति ठुलो चाहिँ तपाईँको समस्या ल्याउँछ, बिखै हो है।
हजुर हो,
त्यस कारणले गर्दा दुध चाहिँ तपाईँको के गर्नु भएन भन्दा हजुर ती चिज त्यस्ता चिजहरू चाहिँ खान भएन है, दुधको चियाहरू खान भएन होइन, त्यस्ता चिजहरू खान भएन।
दुध पिए हुन्छ बरु होइन बाबु? के छोरा बुहारी काठमाडौँबाट आएर त्यहाँ दुध र चिया खान दिन्न अब भनेर गएको काठमाडौँबाट।
पाइल्सको लागि बाह्य प्राणायाम, बाह्य भनेको श्वास लिने, पेटलाई खोक्रो पार्ने, मलद्वारलाई माथि तान्ने, तीन बन्ध भन्छ त्यसलाई होइन, मूल बन्ध, उड्यान बन्ध, जालन्धर बन्ध, तिनवटा बन्ध।
मैले दिन गरेँ हेमन्तिर 15 जना थियौँ, घोप्टी पर्ने उता उता नै हुने, ए घोप्टी पर्ने गरियो के के गरियो।
सनत सर यसलाई बाह्य प्राणायाम भन्छ। पुरा सास फाल्ने,
मुखबाट कि नाकबाट?
नाकबाट सास फाल्ने, पेटलाई भित्र खोक्रो पार्ने, मलद्वारलाई माथि तान्ने, बाह्य प्राणायाम होइन।
ए
यो बाह्य प्राणायाम कपालभाती पाइल्सको लागि एकदमै राम्रो है।
हजुर,
जसले मलद्वार कमजोर भयो भने, दिशाघर कमजोर भयो भने हामीलाई के हुन्छ, पाइल्स हुन्छ। यो कमजोर केले बनाइदिन्छ भन्दा खानेकुराहरू, जुन चिजहरू खानेकुराहरूमा गर्मी चिजहरू खान्छौँ, अदुवा, मरिच, सुकेको खुर्सानी, यी चिजहरू पनि खानु भएन होइन सनत सर। त्यस कारणले गर्दा हो त्यस्ता चिजहरू खानु भएन, सुकेको खुर्सानी खानु भएन, हरियो खुर्सानीले खासै फरक पर्दैन, तर खानुभन्दा नखानु बेस्ट छ है।
हरियो खुर्सानी खाने,
त्यो गर्नु पर्यो। खानेकुराहरूमा सलाद, हरियो सागसब्जीहरू होइन, यस्ता चिजहरूको बढी सेवन, फलफुलहरूको बढी सेवन गर्नु पर्यो।
पाइल्समा मुला अत्याधिक,
एकदमै राम्रो। मुला त पाइल्सको लागि अति राम्रो है।
त्यो मुला जम्मा खानु मन लाग्छ।
हो, मुला एकदमै राम्रो।
यो मुला खाँदाखेरि खाना अघि खाने कि खाना पछि खाने?
यो खाना खानुभन्दा अगाडि खानु
किनकि काँचो चिज र पाकेको चिजलाई समभाग मिलाएर खानुभन्दा पहिला काँचो खाने।
होइन, म त तरकारी पकाएर खाने क्या भातसित।
हो, काँचो खाएर अनि बल्ल पाकेको
म त तरकारी पकाएर मजासित भातसित खान्छु।
हो। तरकारी खाँदा पनि एकदमै राम्रो
मुलाको तरकारी।
दाँत छैन, मजाले पकाउनु परेन, पकाएर खान्छु।
हो। अनि
अब दाँत छैन, काँचो खाँदा कसो गर्ने?
समस्या।
आयुर्वेदिक औषधिमा विभिन्न किसिमको आयुर्वेदिक औषधिहरू हुन्छ। तपाईँको चाहिँ पाइल्समा जुन चाहिँ तपाईँको घाउहरू सुकाउने काञ्चनार गुगुल, वृद्धिबाटिका बटी होइन, विभिन्न किसिमका जडीबुटीहरू हुन्छ। ती जडीबुटी प्रयोग गरेका औषधिहरू अलि समय खायो भने त्यसले भित्रहरू डल्ला डल्लीहरू छ, घाउहरू छ, त्यसलाई पनि ठिक गर्छ होइन। र अर्को कब्जियत हुन दिन भएन। मेन कुरो कब्जियत, पाइल्सको समस्या आउने भनेको कब्जियत। दिशा जब गोटा पर्छ नि त्यसपछि समस्या आउँछ।
पाइल्स, फिस्टुला अनि फिसरमा यी तिनटामा जटिल चाहिँ कुन हो?
सनत सर, यो जटिलता ठ्याक्कै यो भन्ने हुँदैन, तर तपाईँको जटिलता भनेको तिनटै हुन्।
उहाँलाई फिसर थियो, के अरे उहाँलाई फिस्टुला थियो,
फिस्टुला, फिस्टुला भनेको डल्लो र भित्र घाउ है, र भित्र पिप जमेको हुन्छ
त्यो मलद्वारबाट आउँछ कि साइडबाट पनि आउन सक्छ?
साइडबाट, मलद्वारको मुखमै होइन, त्यो साइडमा हुन्छ।
होइन, सर्दै गएको, यहाँ
अच्छा,
हो
यहाँ यहाँ आएको थियो पहिले, यहाँ आयो फुट्यो, त्यहाँदेखि यहाँ सर्यो, त्यहाँदेखि यहाँ फुट्यो, यहाँ सर्यो, त्यहाँ फुट्यो, उहाँ
हो,
त्यसको चाहिँ जुन बाटोको मा
सर्यो,
बाटो
जबसम्म
त्यहाँदेखि सर्दै
त्यसको
फोहोर रहिरहन्छ,
सर्दै गुरुद्वारमा पुग्यो।
हो
गन्दगी जबसम्म रहिरहन्छ, त्यसलाई जबसम्म निवारण पारेन तबसम्म त्यो आइरहन्छ।
त्यहाँ
आइरहन्छ, त्यो त्यसको त जरा नफालेसम्म त्यो भइरहने हो।
भने यस्ता खालका समस्याहरू भइरहेका जुन अहिले बिरामीहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुरहरू एउटा कुरो के छ भन्दा पाइल्सको समस्या छ भने तुरुन्तै पहिला कुरो आयुर्वेदमा आएर उपचार गरिहाल्नुहोस्, अथवा खानेकुरालाई तुरुन्तै होसियारी गरिहाल्नुहोस्। मलाई पाइल्स भयो भनेपछि तपाईँको चाहिँ मैदाबाट बनेको होइन बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ बन्द गरिदिनुहोस्, माछा मासु खान बन्द गरिदिनुहोस्। अझ सुकुटी खाने चलन छ हेर्नु, सुकुटीले त मान्छे त छन् खतमै बनाउँछ हेर्नुहोस् है, त्यस्ता चिजहरू खानु भएन।
सुकुटी भनेको सेकुवाहरू बनाएको चिजहरू हो, सुकुटी, सेकुवा।
सुकुटी तिनी चिज हो, सेकुवा, त्यस्ता चिजहरू खानु भएन। यी यावत कुराहरूबाट होसियारी गर्नु पर्यो र नियमित रूपमा के गर्नु पर्यो भन्दा जसलाई भइसक्यो त्यो नियमित रूपमा मनतातो पानीमा केही जडीबुटीहरू हालेर बस्ने, दिशाघरलाई टाइट गर्ने छोड्ने, टाइट गर्ने छोड्ने गर्ने अश्विनी मुद्रा भन्छ। त्यसले के गर्छ भन्दा दिशाघरमा रगत फ्लो अप बनाउँछ। पानीमा बसिसकेपछि पानीले के गर्छ, त्यसमा गन्दा छ भने सफा गरिदिन्छ, क्लिजिङ गरिदिन्छ होइन।
अनि जस्तो फिस्टुलाको जटिल अवस्थामा छारसूत्र पनि गर्नुपर्ने हुनसक्छ।
मिल्छ एकदमै छारसूत्र, आयुर्वेदमा छारसूत्र एकदमै राम्रो छ, त्यो पनि गर्न मिल्छ, त्यो हिसाबले पनि गर्न सकिन्छ। त्यो हिसाबले गर्दा आजको कार्यक्रम हामीले देखिहाल्नुभयो यसरी एउटा होइन सानो सर
भनेपछि रोगलाई लुकाउनु भएन, लाज मान्नु भएन।
भएन, एकदमै एकदम
उहाँले भन्नुभएको जस्तो कि सुत्केरी भएको महिला जस्तै मेरो चाहिँ भित थियो भन्नुभएको छ उहाँले, होइन?
हो।
भनेपछि त्यो जटिलता छ भने तपाईँ चाहिँ वैदिकमा आउनुहोस्।
हो, वैदिक आयुर्वेदमा आउनु पर्यो र त्यसको उपचार गर्नु पर्यो।
अब फेरि कञ्चन भएन भने फेरि आउनु पर्यो
हो,
भनेपछि औषधिले मात्रै पनि सन्चो हुन्छ
होइन बाबु?
औषधिले मात्रै हुन्छ, योग आयुर्वेद।
आयुर्वेद।
र अर्को हामीले स्वदेशीको साथमा भनेका छौँ, हामीले जे वस्तु प्रयोग गर्ने स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो।
हजुर।
स्वदेशी भनेको हाम्रै देशभित्र उत्पादन भएका। देशमा एउटा कुरो के छ भन्दा राजनीतिक परिवर्तन त भयो, अब हामी के परिवर्तन हुनु पर्यो भन्दा अब आफ्नै देशमा उत्पादन भएका वस्तुहरू खाने हाम्रो परिवर्तन हुनु पर्यो। अब
अब वैदिक आयुर्वेद सेवा प्रणाली अब जुन एउटा राम्रो सरकार बन्यो भने कुन अवस्थामा पुग्ने तपाईँको के छ
हो एकदमै एउटा कुरो के छ भन्दा देशमा अहिले नयाँ सरकार पनि एउटा बनेको छ, बन्दैछ।
संरचना बन्दै गर्दा
अब हामी के गर्नु पर्यो, यो सरकारले गर्ने काम भनेको मेन कुरो स्वदेशी वस्तुहरू प्रयोग गर्न यहाँका व्यक्तिहरूलाई जनचेतना जगाउनु पर्यो, स्वदेशी चिकित्सा प्रयोग गर्ने बनाउनु पर्यो होइन, स्वदेशी चिकित्सालाई एकदमै के अरे तपाईँको प्रवर्धन गर्न पर्यो र स्वदेशलाई बचाउने स्वदेश कसरी बस्छ?
आयुर्वेदहरूलाई
जब स्वदेशी चिकित्सा प्रयोग गरिन्छ, होइन?
गरिन्छ,
विदेशी एलोपेथिक भन्दा स्वदेशी चिकित्सा हाम्रै आयुर्वेदिक प्रयोग गरिन्छ, हाम्रै भाषा प्रयोग गरिन्छ, इङ्ग्लिस होइन, नेपाली भाषा प्रयोग गर्न पर्यो, हाम्रै संस्कृत पढाइ हुनु पर्यो, होइन?
गरिन्छ, अब छैन, होइन त, पऱ्यो, हजुर
संस्कृत पढाइ हुनु पर्यो। अनि त्यसपछि गएर हाम्रो के हुनु पर्यो भन्दा हाम्रा जुन रीतिरिवाज छन् ती संस्कृतिहरूको सभ्यताहरूको संरक्षण हुनु पर्यो। र यो गऱ्यो भने बल्ल हाम्रो संरक्षण भइदियो।
भइदियो।
विदेशी तपाईँको चाहिँ यहाँ चाहिँ के छ भन्दा विदेशी विभिन्न खानपिनदेखि लिएर हाम्रा दाल भात तरकारी हामीले खानु पर्यो। हेर्नु त कहाँको बर्गर, कहाँको पिज्जा, कहाँको चाउमिन हामीलाई थाहा थियो कि हो?
के चाहियो त्यो?
यावत कुराहरूबाट हाम्रै जुन पुरानो चिजहरू छ त्यही खाने गर्न पर्यो, त्यही चिजहरू प्रयोग गर्नु पर्यो, होइन? अनि गएर अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक चिजको प्रवर्धन गर्न पर्यो, होइन? यो तपाईँ युरिया डिएपीहरूलाई त्यति राम्रो चाहिँ बढी प्रयोग गर्न दिनु भएन। विषादीहरूको अत्याधिक प्रयोग छ या न विषादीको कन्ट्रोल छैन, कुन विषादी प्रयोग गर्ने कुन नगर्ने त्यो सरकारले कन्ट्रोल गर्नु पर्यो। यी यावत कुराहरू अब फेरि हुनेछ देशमा, फेरि एउटा कुरो के विकासको लहर आउनेछ।
आज हामीले विशेष गरेर फिस्टुला सम्बन्धी रोगको विषयमा हामीले जानकारी लियौँ र फिस्टुला रोग कति अप्ठ्यारो बनाउँछ मान्छेलाई, कति दुःख दिन्छ र यसको निराकरण के हो, यो सम्बन्धी हामीले आज जानकारी दिइसकेका छौँ। आगामी श्रृङ्खलामा फेरि हाम्रो उपस्थित हुने नै छ। तबसम्मको लागि आयुर्वेदका जानकार, योगका जानकार चक्रपाणि न्यौपानेज्यू सँगसँगै म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। नमस्कार।
नमस्कार।